प्रस्तुति अनि मजाको प्रस्तुति दिनुहुनको लागि हामी प्रतिमा अर्यालको प्रस्तुति यहाँहरूको माझमा जोड्दैछौँ।
नमस्ते हजुर, के छ हेटौँडा? ठिक छ है, तर माहौल एकदमै पातलो भइरहेछ। हाम्रो हेटौँडा यति मात्रै मान्छे त होइन। अनि दोस्रो दिनमा प्रतिमा अर्याल आउँछ भन्ने थाहा त थियो होला नि। मेरा बा प्रचार भएन छ कि क्या हो? धेरै धेरै धन्यवाद दिन चाहन्छु उमादेवी खनालज्यूलाई, यति मिठो स्वरमा मलाई यहाँसम्म बोलाइदिनु भयो। त्यसै गरी उज्जवल दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज हेटौँडा महोत्सवमा दोस्रोचोटि दशौँ भइसकेछ, तर मेरो चाहिँ दोस्रो हो होइन। यहाँसम्म बोलाइदिनु भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी उद्योग वाणिज्य सङ्घ सम्पूर्णलाई एकमुष्टमै धन्यवाद दिन चाहन्छु। म यही जिल्लाको छोरी, यही जिल्लाको बुहारी, मकवानपुरले जन्माएको होइन दादा, सरोज दाई मखै हुनुहुन्छ फेरि हेरेर। धेरै धेरै धन्यवाद दिन चाहन्छु सम्पूर्णलाई। त्यसै गरी नवीन दाई, सरोज दाई, हाम्रो गुन्द्रुके भाइ बहिनी सबैलाई एकदमै हेटौँडामा स्वागत भन्न चाहेँ। दाईहरूको पालोपछि म यही ठाउँमा भएको कारणले गर्दाखेरि पनि अब पहिल्यै पालो आएको हुनसक्छ होइन। उज्जवल दाई कहाँ जानुभयो? दाई बोलाउँदाखेरि नि दाईले त्यसै भनेर बोलाउनु भएको थियो कि बहिनी अब आफ्नै ठाउँको त हो नि। ओहो भिनाजु के छ, मेरा बा साली आउँछ भनेर आउनु भयो होला। धन्यवाद। नाच्नुपर्छ है सबैजना, फेरि आफ्नै ठाउँको त हो नि, त्यसो गीत सुनिरहेको त हो नि भने हेला गर्न पाइँदैन नि फेरि मलाई होइन। दाईको नाम लिइसकेँ मैले, दाईले अनि आफ्नै ठाउँको त हो नि, यसो मिलाएर आउनुपर्छ भनिदिने। झन् आफ्नो ठाउँलाई त अलि माया गरेर होइन सधैँ बोलाउनु पर्छ भन्न खोजेँ क्या। एकी कटाइदेऊ मन थानकोटको डाँडो, कि त किन्देऊ मेटासेक भाडो, आकाशैमा ओइ मन मान्छे घुम्यो भन न, मेरो माया कति छ भन न, कति छ त माया? हे कम नसोच हेटौँडे नानी, पानी खाँदै लाग्ने झन् खानदानी भनेर गीत गाएको। त्यो बेलादेखि झन् बढ्दा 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 झन् झन् ठुली हुन थालेँ म। गीत एकदमै फाप्या छ भन्दै यतिखेरको बसाइमा म गाउँछु, हजुरहरूसँगै नाच्नुपर्छ है त। है ननाचे नि तालीसँगै बजाउनु पर्छ, नाच्नै पर्छ पनि भन्दिनँ, कति अल्छी लाग्छ होला, मलाई पनि नाच्न अल्छी लाग्छ कि त्यही भएर है। ल ओइ गनगन सिङ्गल ट्र्याक बजाइदिनु होला। सबैजना पछाडि हुनुभएका सबैजना अगाडि आउनु पर्यो है, सबैजना सँगै नाच्नुपर्छ, गाउनुपर्छ। यस्तो अवसर कहाँ आउँछ र होइन। ल है सबैजना सँगै ताली बजाउनु पर्छ है। आहा ल है भिनाजु यतातिर सालीले गीत गाउन थाले, सबैजना ताली बजाउनु पर्यो भन्नु पर्यो नि त। उज्जवल दाइ नाच्नुपर्छ के, कहाँ त्यसरी बस्नु, मेरो जत्रो पेट हुन्छ तपाईँको नि फेरि। सबैजना है यतादेखि।
धन्यवाद। कस्तो लाग्यो हजुर? मेरा बा राम्रो भन्ने नाना। ए भिनाजु, कमसेकम साली यति राम्री भएर आएपछि त यसो हुन्छ नि छैन है भिनाजु, यस्तो गरेर भन्नुभयो। अच्छा, आज फेरि उज्जवल दाइ एकदम बडो ह्यान्डसम देखेछु मैले। कस्तो नजर पनि आमामा, कालो चस्माले, त्यो चस्माले कता हेरे पनि थाहा नपाउनु त्यसका भए चाहिँ। हेर्न चाहिँ फेरि मलाई नै हेरे हो, सबैभन्दा राम्री मै त हो नि। अलि स्लिम हेरे भए यता हेरे हो, अलि मोटी हेरे भए यता हो, होइन दाइ? सही हो भने चाहिँ अलि हेर के हो के हो। अब कुन गीत सुन्ने हजुर? जुन भएन हुन्छ, नाच्नु पऱ्यो नि त, जुन भएन हुन्छ भनेपछि है। धन्यवाद। कस्तो लाग्यो हो? कसको जिन्दगी बिन्दास छ, हात उठाउनुहोस् त एकचोटि। मेरा बा अरू त सबै बुढो पीडित, बुढी पीडित, गर्लफ्रेन्ड पीडित। मेरा बा, मेरा भाइ त नम्बर 1 हो नि है। अब कुन गीत सुन्ने?
कस्तो लाग्यो हजुर? ठिकै ठिकै लाग्यो। यहीँ जाबु त्यो नवलपुर बस्नेले गएको त हो नि भन्ने पनि भयो होला कसै कसैलाई। आनो फ्याट्टै भन्ने बानी छ क्या दाइ, नरिसाउनु, तपाईँलाई त माया गर्छु म। धेरै धेरै धन्यवाद दिन चाहन्छु। चामलको कनिका हेर्नुहोस् त, अस्ति मात्रै बजारमा आएको छ। ओके बजाइदिनुहोस्। नयाँ गीत पनि सुन्नु पर्यो नि है। चामलको कनिका त्यही एउटा मात्रै छ। Thank you so much, धन्यवाद। कस्तो लाग्यो? यो नयाँ गीत हो। उज्जवल दाई बोर लागिरहेछ क्या हो? अनि ताली पनि नबजाउनु, नाच्दा ननाच्ने के हो यस्तो? अब हजुर नेपाली टाइप गरिस्यो न है। कसले सुन्नु भएको छ? लाइभ दोहोरीमा एकदमै चर्चा पाउन सफल सेतो सेतो हे माया कमेरो माटो झल्काउँछ नहिँड्ने बाटो, सुन्नु भएको छ? मेरा बा नसुने भए आज सुन्नुहोस्। ल है, नाच्नुपर्छ, बिस्तारै ताली बजाउनु पर्छ। हो कि होइन ल? Thank you so much. धेरै गाउनु हुँदैन, घाँटी दुख्छ होइन उज्जवल दाई? त्यसरी नहेर्नु न कस्तो।